आदरणीय दर्शकवृन्द नमस्कार। यतिखेर तपाईँ हेर्दै हुनुहुन्छ जीवनको यात्रा कार्यक्रम। आज तपाईँको माझमा एउटा स्पेसल भिडियोलाई लिएर आएको छु। विशेष गरिकन यो बहुत महत्त्वपूर्ण छ, तपाईँले यसलाई राम्रोसँगले सुन्नुहोला। मेरो एकजना मित्रले बनाउनु भएको यो भिडियो हो, यसलाई म सेयर गर्न गइरहेको छु तपाईँहरूको माझमा। विशेष गरी यो भिडियो चाहिँ 2020को सेन्सस सम्बन्धी छ। तपाईँहरूको घरमा एउटा निलो कागज पक्कै पनि आएको छ होला, जसले सेन्ससको विषयमा केही जानकारी दिएको छ। र विशेष गरी यो 10 वर्ष पछाडि अमेरिकामा फेरि सेन्सस हुँदैछ। यो सुनौलो अवसर छ, हामी प्रत्येकले यो बुझ्नुपर्ने कुरा छ र यो भिडियो हेर्नुहोस्।
दर्शकहरू नमस्ते, म एसबी मिजर कोलोराडोबाट। आज विशेष 2020 सेन्सस सम्बन्धी केही अमूल्य जानकारी लिएर आएको छु। अमेरिकामा सेन्सस किन हुनु आवश्यक छ भन्ने प्रश्न धेरैले गरेका छन्, तर यही हो, एउटा अमेरिकाको संविधान अनुसार हरेक 10-10 वर्षमा अमेरिकाको जनगणना हुनुपर्छ। अर्को कुरा त जो हाम्रो राजनीतिमा संलग्नता, पार्टिसिपेसन इन पोलिटिक्स भनिन्छ, हाम्रो आवाजको कुरा आउँदछ र हामी कतिको संलग्नता देखाउँदछौँ, जनाउँदछौँ भन्ने विषय पनि रहन्छ। तर मैले त्यो भूमिका नबाँधी सेन्सस 2020को विषयमा सेन्सस ब्युरोले के भन्दछ, धेरैको यो प्रश्न के छ भने हामीले दिएको जानकारी जो पर्सनल इन्फर्मेसन, व्यक्तिगत जानकारी छ, त्यो सुरक्षा रहन्छ त, गोप्य रहन्छ त भन्ने प्रश्न छ। यो गोप्य रहन्छ। जे जानकारी आफ्नो नाम, आफ्नो ठेगाना, आफ्नो जन्ममिति र आफ्नो विशेष गरिकन रेस भनिन्छ, त्यो चाहिँ विशेष ध्यान दिनुहोला। हामी कुन रेसका हौँ, हामी कुन जातिमा पर्दछौँ, हामी सेता हौँ कि काला हौँ कि अमेरिकन अफ्रिकन हौँ कि एसियन हौँ कि, यो छुट्याउनुपर्छ। हामी विशेष एसियन लेख्छौँ, तर एसियन लेखेर एसियन नेपाली अर्थात् भुटनिस लेख्नु चाहिँ महत्त्व, यसले चाहिँ महत्त्व दिन्छ। हामीले यो कुरोलाई राम्रो प्रकारले बुझौँ। अर्को उद्देश्य चाहिँ के छ भन्दाखेरि हामीलाई थाहा छ अमेरिकामा 50वटा स्टेटहरू छ, तर 50वटा स्टेटहरू केमा निर्भर हुन्छन् भने फेडरल फन्डिङ, सङ्घीय कोषमा चाहिँ उनीहरू निर्भर पर्छन्। फेडरल फन्डिङ हरेक वर्षमा कति कति दिने हो भनेर यो निर्धारण चाहिँ सेन्ससले गर्छ। यो सेन्ससको विशेष हरेक स्टेटमा कति व्यक्तिहरू छन्, हरेक स्टेटको पपुलेसन कति हो, त्यो आधारले चाहिँ फेडरल फन्डिङ छुट्याइन्छ। त्यो कुरो बुझ्न आवश्यक छ। अर्को कुरा चाहिँ जो स्टेटमा रहन्छ अनि स्टेटमा पनि डिस्ट्रिक्ट हुन्छ, तर काङ्ग्रेसनल सिट भनिन्छ, जो काङ्ग्रेसलाई दिने सिट कति कतिवटा सिट, कति सिट दिनु आवश्यक छ, त्यो चाहिँ सबै स्टेटको पपुलेसनको आधारमा हुन्छ है, डिस्ट्रिक्टको पपुलेसनको आधारमा पनि हुन्छ। त्यसले गर्दाखेरि हामीले बुझ्नुपर्छ। तर अलिकति यहाँलाई मैले 2010मा भएको सेन्सस सम्बन्धी बताउँ कि 2010मा भएको सेन्सस जनगणनाको आधारमा कोलोराडोले 13 बिलियन डलर्स पाएको थियो। मैले यहाँ पढिदिन्छु कि स्वास्थ्यमा 5 बिलियन खर्च भयो, खर्चको लागि दियो, अर्थात् शिक्षामा 1.2 बिलियन, हाउसिङ र न्युट्रिसनमा 1.48, 48 बिलियन र इन्फ्रास्ट्रक्चर बाटोघाटोको लागि 521 मिलियन डलर्स छुट्याइयो। यो चाहिँ के भने 2010को सेन्ससको आधारमा थियो। त्यसै कारणले गर्दाखेरि हामीले सेन्ससलाई महत्त्वपूर्ण रूपमा सम्झेर सेन्ससमा संलग्नता हुनु आवश्यक छ। अनि सेन्ससमा त्यहाँ फर्महरू राखिएको छ। यदि हामी 2020census.gov गभमा गयौँ भनेदेखि त्यहाँ अनलाइन फर्म छ। चारवटा हिसाबले स्टेटले सेन्सस गर्न चाहेको छ। एक चाहिँ अनलाइन, त्यो क्लिक गर्ने बित्तिकै मात्र अघि मैले भनेको जो यहाँको नाम, ठेगाना अनि जन्ममिति र कुन रेसमा पर्दछ त्यो चाहिँ विशेष लेख्न पर्ने हुन्छ। अन्य जानकारीको आवश्यक छैन। अनि आफ्नो भाषामा त अवश्य छैन होला, किनभने नेपाली भाषा अन्डर रिप्रेजेन्टेड भन्छ, अर्थात् अन्डर काउन्टेड भनिन्छ, किनभने सङ्ख्या हामी कम भएको कारण, अर्थात् जनगणनामा हाम्रो संलग्नता कम भएको कारण, जनगणनाको विषयमा त्यति राम्रो नबुझेको कारणले पनि होला हामी हाम्रो भाषा अर्थात् हाम्रो जातिलाई त्यति गनेको छैन भाषाको हिसाबमा, किनभने 13वटा ठुला ठुला भाषाहरूमा फर्म छ अनि 59वटा भाषाहरूमा चाहिँ इन्फर्मेसन जानकारी राखिएको छ अनलाइन, त्यहाँ त यहाँहरू जान सक्नुहुन्छ। विशेष गरिकन अर्को कुरा टेलिफोनमा पनि आफ्नो सेन्सस सम्बन्धी टिपाउन सक्नुहुन्छ है। मैले यहाँ नम्बर बाँड्न चाहेँ 844-330-2020, 844-330-2020। यो चाहिँ टेलिफोन मार्फत पनि यहाँले आफ्नो जानकारी सेन्ससको निम्ति टिपाउन सक्नुहुन्छ। अर्को कुरा पेपर फर्म हुन्छ, जो सेन्सस कोही वेबसाइटमा दिएको पेपर फर्म छ त्यसलाई डाउनलोड गरेर लेखेर पनि पठाउन सक्नुहुन्छ। अनि अन्त्यमा इन होम इन्टरभ्यू हुन्छ। सेन्सस 2020 भनेर वर्दी लगाएको अर्थात् झोला बोकेको व्यक्तिहरू घर घरमा आउन सक्छन्। म अहिले यहाँलाई तारिकको पनि महत्त्व दिँदछु, बताउँदछु कुन तारिकमा के गर्छन् भन्ने विषयमा, र तिनीहरूलाई पनि यहाँहरूले जानकारी टिपाउन सक्नुहुन्छ सेन्ससको निम्ति। अनि मार्च 12 तारिकमा नै हरेक व्यक्तिले चिठी पाइसकेको छ। सायद यो चिठी हरेकको घरमा पुगेको हुनसक्छ। अनि चिठी एकजना व्यक्तिको लागि होइन तर परिवारको लागि पठाइएको छ। हेर्नुहोस्, यहाँनिर टु रेसिडेन्ट एट भनेर लेखेको हुन्छ अनि एड्रेस छ। अनि यो चिठीमा विशेष गरी यहाँ my2020census.gov अनि यहाँनिर परिवारको चाहिँ सेन्सस आइडी दिएको हुन्छ। यदि अनलाइनमा सेन्सस यो चिठीको आधारमा सेन्सस आइडी लगाउने ठाउँ पाउनु भएन भने यो छैन भन्न पनि पाउनुहुन्छ, मलाई थाहा भएन भन्नु पनि पाउनुहुन्छ, तर सेन्ससको अनलाइन फर्म भर्न सक्नुहुन्छ यहाँले। त्यसै कारणले गर्दाखेरि सायद हरेककोमा यो चिठी पुगेको छ होला, सुरक्षा राख्नुहोस्। अनि विशेष गरिकन मार्च 12बाट यो वितरण गरिएको छ, हरेकको घरमा यो चिठी पुगेको हुनुपर्छ, किनभने सेन्सस ब्युरोको यो प्लान हो। प्लान अनुसार उनीहरूले आफ्नो योजना अनुसार काम गरेका छन्। तर टेलिफोन दिएको छ, टेलिफोनमा पनि आफ्नो पर्सनल व्यक्तिगत इन्फर्मेसन दिन सक्नुहुन्छ सेन्ससको लागि। अप्रेल 1 तारिकदेखि चाहिँ विशेष आफ्नो व्यक्तिगत अवस्था अर्थात् आफू कहाँ रहन्छ त्यो विषयमा राम्रो जानकारी चाहिँ सेन्ससले विशेष 1 तारिक अप्रेल 1 तारिकदेखि चाहिँ ठुलो भूमिका खेलेको छ। त्यसै कारणले गर्दाखेरि हुन त अहिले कोभिड-19 को कारणले गर्दाखेरि घरदेखि बाहिर जाने अवस्था पनि छैन, कसैलाई भेट्ने अवस्था पनि छैन, कुनै मिटिङमा जाने अवस्था पनि छैन। तर यो अवस्था त छ, हामीले फोन मार्फत अर्थात् अनलाइन मार्फत, इन्टरनेट मार्फत हामीले यो जानकारी गराउन सक्छौँ, बताउन सक्छौँ। धेरै कम्युनिटी लिडर्सहरूलाई यो थाहा छ, यहाँले सोध्नुहोला। यदि यहाँलाई लाग्छ कि मलाई सोद्धा पनि केही जानकारी छ भन्ने लाग्छ भने यहाँले मलाई पनि कल गर्न सक्नुहुन्छ। अर्थात् कोलोराडोको नम्बर रहेको छ 303-622-5881, यसमा पनि कल गर्न सक्नुहुन्छ। र यदि अप्रेल 1देखि मे 13 तारिकसम्म पनि सेन्सस ब्युरोमा पूर्ण जानकारी आएन भनेदेखि मे 13 तारिकदेखि उता चाहिँ घर घर जाने उनीहरूको कार्यक्रम छ। यो कार्यक्रममा यहाँहरूले फेरि ढोका नथुनिदिनु होला। यदि कोभिड-19 को प्रभाव रहिरह्यो भने यो पनि अवस्था नाजुकै छ, तर यो अवस्था भएन भने उनीहरू घर घरमा आउने पनि ठुलो योजना छ।
कृपया गरी यसमा संलग्न देखाइदिनु होला अनि आफ्नो संलग्नता अनुसार नै स्टेटले फाइदा लिँदछ र यो जुन प्रकारको फेडरल फन्डिङ छ, यसमा पनि हामी पनि सौभाग्यशाली हुनेछौँ कति कुराहरू उपभोगको निम्ति। त्यसै कारणले यो जानकारी लाग्छ मलाई अति मूल्य छ भन्ने लाग्छ र अहिलेलाई यहाँहरूबाट म बिदा लिन चाहन्छु। धन्यवाद, नमस्कार।
आदरणीय दर्शकवृन्द, मलाई लाग्छ तपाईँले यो भिडियोलाई राम्रोसँगले सुन्नुभयो र बुझ्नुभएको छ र म आशा गर्छु तपाईँले आफ्नो साथी, आफ्ना मातापिता, दाजुभाइ, दिदीबहिनीहरूको माझमा पक्कै पनि यो भिडियोलाई पुर्याउनुहुनेछ। विशेष गरी अहिले अमेरिकामा भएको नेपालीहरूको माझमा यो हाम्रो जानकारी पुर्याउने एउटा सानो प्रयास मात्रै हो। अनि यतिखेरसम्म तपाईँले हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने तपाईँले कृपया यो च्यानललाई सब्सक्राइब गरिदिनुहोला। हवस् त, आजलाई भने बिदा हुन चाहन्छु। सबैलाई नमस्कार।